पलेसालाई 5 लाख सहित कांग्रेसले गर्यो सम्मान। हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डाको मूल संवाहक राप्रपा नेपाल हो, कमल थापा। काठमाडौँ नदी किनारका बस्ती जोगाउन एकीकृत समाजवादीको माग। नयाँ मापदण्ड अन्तर्गत पर्ने कुनै पनि घर भत्किने छैन बालेन। सिंहदरबारभित्र कर्मचारीलाई सेयर कारोबार रोक लगाउने तयारी। काठमाडौँ परिसरका हवलदारमाथि छानबिन गर्न एसपीको नेतृत्व समिति। 33 वर्ष पुरानो मुद्दामा लुम्बिनीका प्रदेश संसद जेल चलान। बंगलादेशको विषयलाई लिएर मैले उग्र बोलेको छैन प्रचण्ड। 4 वर्ष अगाडि नै सडकका खाल्डा पूर्ण भौतिक मन्त्रीको निर्देशन। नागरिक उड्डयन क्षेत्रलाई सुधार्ने नेपाल एयरलाइन्सले नै हो मन्त्री पाण्डे। प्रधानमन्त्री ओली र कंग्रेस सभापति देउवाबीच छलफल हुँदै। खाजा समय आधा घण्टाभन्दा बढी नराख्न निर्देशन। पूर्व अनुमति बिना प्रहरी कर्मचारीलाई बाहिरी भेटघाट गर्न रोक। बाइडेनका छोराद्वारा कर छली गरेको स्वीकार।
आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिम समय हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा।
नेपाली कंग्रेसले ओलम्पिकमा पदक विजेता पलेसा गोवर्धनलाई 5 लाख नगदसहित सम्मान गरेको छ। यसैगरी प्रशिक्षक कविराज नेगीलाई नगद 1,50,000 रुपियाँसहित कंग्रेसले सम्मान गरेको छ। आइतबार केन्द्रीय कार्यालय सानेपामा कार्यक्रम आयोजना गरी कंग्रेस सभापति शेरबहादुर देउवाले पलेसा र उनका प्रशिक्षक कविराज नेगीलाई नगदसहित सम्मान गरेका हुन्। सम्मान कार्यक्रममा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी लगायतको सहभागिता थियो। पलेसा पारा ओलम्पिक पद जित्ने पहिलो नेपाली खेलाडी हुन्। पेरिसमा भएको पारा ओलम्पिक्समा K44 category अन्तर्गत महिला 57 केजी प्रतिस्पर्धा गरेकी पलेसाले काँस्य पदक जितेकी हुन्। यो नै नेपाली खेलाडीहरू ओलम्पिकमा जितेको पहिलो पदक हो। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हिन्दू राष्ट्र र राज संस्थाका एजेन्डाको मूल संवाहक राप्रपा नेपाल भएको बताएका छन्। काठमाडौँको जोरपाटीमा आयोजित क्षेत्रीय प्रशिक्षणमा बोल्दै थापाले सत्ता केन्द्रित होइन सिद्धान्त केन्द्रित नीति र आन्दोलनलाई केन्द्रमा राखेर राष्ट्रवादी शक्ति एक ठाउँमा आउनुपर्नेमा समेत जोड दिए। थापाले नेपाली राजनीति दुर्विकृत हुँदै गएको साम्यवादी पुँजीवादी शक्तिहरूको विकल्पमा राष्ट्रवादी शक्तिहरू पनि एक हुनुपर्ने जरुरी भएको बताए। विगतका त्रुटिबाट सबैले पाठ सिकेर अघि बढ्नुपर्नेमा जोड दिँदै थापाले एकताको न्यूनतम शर्त सत्ता केन्द्रित होइन सिद्धान्त केन्द्रित नीति र आन्दोलन हुनुपर्ने समेत स्पष्ट पारे। उनले 2084 साल अगावै भ्रष्ट शासकहरूबाट देशलाई मुक्त गर्नुपर्ने भएकोले आन्दोलनको तयारी गर्नुपर्ने आवश्यकता उनलाई स्थानीय तहको उपनिर्वाचन हुने भएकोले अहिलेदेखि नै तयारीमा जुट्न नेता कार्यकर्तालाई थापाले निर्देशन समेत दिए। मुलुकमा सर्वसत्तावादी अभ्यास गर्ने प्रयास भइरहेको भन्दै थापाले भ्रष्टाचार र कुशासनलाई छोप्न अनेक तानाबुना बुन्न थालिएको भन्दै त्यसको प्रतिवाद गर्नुपर्ने समेत उनको जोड थियो। कार्यक्रममा पार्टीका नेताहरू डाक्टर विष्णु भण्डारी, राजाराम बर्तौला, धीरज भण्डारी, उज्जवल पोखरेल लगायतले बोलेका थिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले काठमाडौँका नदी किनारको बस्तीको पक्षमा उभिएका बताएका छन्। सर्वोच्च अदालतको फैसलाबाट जनताको निजी सम्पत्तिमाथिको संवैधानिक अधिकार हनन भएको अध्यक्ष नेपालले बताए। एकीकृत समाजवादीका काठमाडौँ अध्यक्ष एलपी श्रेष्ठ, भक्तपुर अध्यक्ष हरिकृष्ण थापा र ललितपुर अध्यक्ष श्याम बस्नेत सहितको टोलीले सर्वोच्चको आदेशबारे पार्टी नेतृत्वलाई ध्यानाकर्षण गराएका थिए। उक्त टोलीले ध्यानाकर्षण गराउँदा अध्यक्ष नेपालसँगै वरिष्ठ नेता प्रमेश हमाल, वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे, उपाध्यक्षहरू जगन्नाथ खतिवडा र गंगालाल तुलाधार र महासचिव घनश्याम भूषाल सहित नेताहरू उपस्थित थिए। शीर्ष नेताहरू राखेर अध्यक्ष नेपालले सर्वोच्चको फैसला सच्याउन आवश्यक गतिविधिमा पार्टीले सञ्चालन गर्ने बताएका छन्। हामी अदालतको आदेशको विपक्षमा र जनताको पक्षमा उभिने निष्कर्षमा छौँ। त्यसो हुँदा अन्तर्क्रिया गर्ने, दबाव कार्यक्रम गर्ने जस्ता गतिविधि गरिन्छ। उपाध्यक्ष खतिवडाले भने अदालतले काठमाडौँका नदी किनारका 40 मिटर क्षेत्रमा निर्माण निषेध गर्ने गरी आदेश दिएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नयाँ मापदण्ड अनुसार बनेका काठमाडौँ महानगर अन्तर्गत पर्ने कुनै पनि घर नभत्किने बताएका छन्। यस्ता घर भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्ने उनको भनाइ छ। यो प्रकरणमा संघीय सरकारले दोहोरो नीति लिएको भन्दै उनले आपत्ति पनि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले सरकारलाई सोधेका छन्, आफै धामी आफै झाँक्री कानुन बनाउने कसले हो? सरकारको नेतृत्व कसले गरेको हो? अदालतमा न्यायाधीश नियुक्ति गर्ने संवैधानिक परिषदमा को छ? अदालतमा न्यायाधीश नियुक्त गर्ने संवैधानिक परिषदमा को छ? उनी थप लेख्छन्, खोलाको मापदण्ड र कानुन आफै बनाउने, आफै सहभागी भएको परिषददेखि न्यायाधीश आउने, सरकार आफ्नै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै, अनि भएको कानुन र फैसलालाई कार्यान्वयन गर्दा दोष जति काठमाडौँ महानगरलाई गलत जानकारी दिएर जनतालाई उचाल्ने काम बन्द गरौँ। न्याय खोज्ने हो भने काठमाडौँ महानगरलाई गाली गरेर न्याय नपाइने भन्दै उनले नेताहरूलाई नै प्रश्न गर्नु सुझाव दिएका छन्। मापदण्डबारे कानुन नै बनाएर निकास दिनुपर्नेमा उनले जोड दिएका छन्। उनी थप लेख्छन्, तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै भत्किने छैन, निश्चिन्त रहनु।
भत्काउनै परे सरकारले मुआब्जा दिनुपर्छ। 50 वर्ष पहिलेको 3 गुणेको मुआब्जा दिन नसक्ने सरकारले तपाईलाई दिन सक्दैन, भत्काउन नि सक्दैन। तपाईको लागि हामी छँदैछौँ। केन्द्र सरकारलाई दबाब दिनुहोस् नियम परिवर्तनको लागि। जब नियम परिवर्तन हुन्छ हामी सोही अनुसार फेरि सूचना जारी गरिहाल्नेछौँ। त्यतिन्जेल कोही नठगियोस् भन्ने चाहना मात्र हो। सिंहदरबारभित्रका कर्मचारी कार्यालय समयमा सेयर कारोबारमा व्यस्त भएपछि सेवामा अवरोध भएको भन्दै केही महिना अघि अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा एउटा उजुरी पर्यो। सोही उजुरीपछि अख्तियारले टिमले सिंहदरबारमा छड्के अनुसन्धान गर्यो। सो क्रममा उजुरी अनुरूप विभिन्न मन्त्रालयका केही कर्मचारीले सेयर बजारमा कारोबार गर्ने गरेको पाइयो। कार्यालय समयमै सरकारी स्रोत साधनलाई व्यक्तिगत प्रयोजनमा खर्चिएको पाइयो। अख्तियार स्रोतले भन्यो, सिंहदरबारभित्र त्यसरी कारोबार हुँदा सेवामा असर परेकाले प्रधानमन्त्री कार्यालयलाई सिंहदरबारभित्र कर्मचारीलाई सेयर कारोबारमा निरुत्साहन गर्न भनेर पत्र पठाएका छौं। प्रधानमन्त्री कार्यालयले सो पत्र अध्ययन गर्दै आइटीको टिमसँग छलफल गरिरहेको छ। त्यस छलफलपछि सिंहदरबारभित्र सेयर कारोबारलाई निरुत्साहन गर्ने गरी निर्देशन गरिने भएको छ। सरकारी स्रोत साधनको परिचालन गरी कर्मचारीलाई सेयर कारोबार गर्न रोक लगाउने विषयमा IT टिमसँग छलफल भइरहेको छ। यसबारे छिट्टै निर्णय हुन्छ, स्रोतले भन्यो। सिंहदरबार मात्रै नभई मुख्यतः काठमाडौँका कैयौं सरकारी कार्यालयहरूमा कार्यालय समयमा सेयर कारोबार गर्ने गरेको बताइएको छ। कर्मचारी सेयर कारोबारमा व्यस्त हुँदा सार्वजनिक सेवामा असर पर्ने मात्रै नभई सरकारी स्रोत साधन समेत व्यक्तिगत प्रयोजनमा दुरुपयोग हुने गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँमा कार्यरत सहायक हवलदार गणेश खड्कामाथि छानबिन थालिएको छ। मुद्दा शाखामा कार्यरत हवलदारले क्रिप्टो कारोबारीलाई पक्राउ गरेर 50 लाख असुल गर्न अर्का एकजना व्यक्तिलाई सहयोग गरेको आशंका छ। काठमाडौँका एसपी बसन्त रौजेरले एसपी नवराज अधिकारीको नेतृत्वमा छानबिन समिति गठन गरेका हुन्। समितिमा डीएसपी प्रहलाद कार्की सहित 4 जना सदस्य छन्। क्यानाडाबाट काठमाडौँ आएका आशिष आचार्य क्रिप्टो कारोबारमा संलग्न भएको सूचना तेज तामाङले सहायक हवलदार खड्कालाई दिएका थिए। सो सूचनाको आधारमा भदौ 14मा आश्रय पक्राउ परे। क्यानाडाबाट बसेर क्रिप्टो कारोबार गरेको तर नेपालमा त्यसबारे उनले कारोबार नगरेको प्रारम्भिक अनुसन्धानबाट थाहा भएपछि प्रहरीले उनलाई रिहा गर्ने निर्णय गरेको थियो। तर उनलाई छुटाउने आश्वासन दिएर तेज तामाङले आशिषको दिदीसँग 50 लाख रकम असुलेको थाहा भएको छ। मुद्दा चलाउनु पर्ने आधार नदेखिएको सूचना गणेशले दिएपछि छुटाउँछु भनेर तेजले रकम लिएको अनुसन्धानमा संलग्न अधिकृतहरूको आशंका छ। तर सहायक हवलदारले रकम लिएको पुष्टि भएको छैन। आशिष र तेज साथी हुन्। उनीहरू क्यानाडामा सँगै बस्दै आएका छन्। भदौ 16मा रिहा गर्नु अघि मुद्दा शाखामा एकजना अधिकृतले आशिषलाई मुद्दा चलाउनु पर्ने अवस्था देखिएन भनेपछि उनकी दिदीले शंका लागेर रकम बुझाएको बताइन्। त्यसपछि घटना बाहिरियो। अहिले आशिष र तेज दुवैजना क्यानाडा उडिसकेका छन्। सहायक हवलदार खड्कालाई अहिले निगरानीमा राखेर छानबिन भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले बताए। उनले भने भर्खर छानबिन समिति गठन भएको छ। छानबिनपछि यथार्थ थाहा हुन्छ। लुम्बिनी प्रदेशसभा सदस्य धनबहादुर केसी कारागार चलान भएका छन्। 33 वर्ष पुरानो मुद्दामा दोषी ठहरिएका सांसद केसीले आइतबार रुकुम पूर्व जिल्ला अदालत पुगेर आत्मसमर्पण गरेका हुन्। उनलाई आइतबार नै कारागार चलान गरिएको रुकुम पूर्वका डीएसपी माधव खरेलले जानकारी दिए। 33 वर्ष पहिले धनबहादुरलाई रुकुम जिल्ला अदालतले कृत्य मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो। श्रीमतीसँगको अंश मुद्दामा प्रदेश सांसद केसीले कृत्य गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतले उनलाई 2048 साल असार 9 गते दोषी ठहर गरेको थियो। अदालतले 1 वर्ष कैद र 2000 जरिवानाको फैसला सुनाएको थियो। तर केसीले सजाय भुक्तान गरेका थिएनन्। लामो समयदेखि प्रहरीको फरार सूचीमा भए पनि उनी पक्राउ परेका। उनी गत निर्वाचनमा केसी नेपाली कंग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेशसभा क्षेत्र नम्बर 1 बाट निर्वाचित भएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बंगलादेशको उदाहरण दिएर आफूले गलत नबोलेको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रचण्डले 2/3 बहुमत छ भनेर सरकारले जे पायो त्यही नगरोस् भन्ने खबरदारी गरेको स्पष्ट पारे। बंगलादेशमा पनि 2/3 सरकार थियो, यो सरकारले पनि 2/3 आडमा जे पायो त्यही नगरोस् भनेको हो। उनले भने बंगलादेशको विषयलाई लिएर मैले उग्र बोलेको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहार नै असभ्य भएको आरोप लगाउँदै उनले ओलीले लगाएको आरोपको प्रतिवाद गरे। प्रधानमन्त्री ओलीले प्रचण्डले असभ्य व्यवहार गरेको भन्दै लगाएको आरोपबारे सञ्चारकर्मीले सोधेको प्रश्नमा उनले व्यवहार हेर्न सुझाव दिए। अहिलेको प्रधानमन्त्रीज्यूले कति झुट, बेइमान, अनैतिक र चालझेल गर्ने हुनुहुन्छ भन्ने कुरा मैले प्रतिनिधि सभामै भनेको थिएँ। प्रचण्डले प्रश्न गरे, अगाडिबाट मुसार्ने र पछाडिबाट छुरा हान्ने काम गर्ने ओलीले गरेको तथ्य कसरी असभ्य भएर आफूले बोलेको भाषा असभ्य नभएको जिकिर गर्दै प्रचण्डले अहिले सरकार बनाउने बारेमा माओवादी केन्द्रको रुचि नरहेको बताए। कंग्रेससँग मिलेर सरकार बनाउन लागेको बारे सोधिएको प्रश्नमा उनले अहिले पार्टी बनाउनेमा केन्द्रित भएका बताए। एमाले र कांग्रेसलाई यो सरकार बनाइदिएकोमा धन्यवाद पनि भनेका छौँ। उनले भने अहिले हाम्रो सरकारमा जाने कुनै ध्यान छैन।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले चाडपर्व अगाडि नै सडकका खाल्डाखुल्डी पूर्ण सरोकारवालाहरूलाई निर्देशन दिएका छन्। आइतबार सडक दुर्घटना न्यूनीकरण सम्बन्धमा मन्त्रालयमा आयोजित सरोकारवाला बीचको छलफलमा उनले चाडपर्व सुरु हुनु अघि नै सडकका खाल्डाखुल्डी तत्काल पुरिसक्न निर्देशन दिएका छन्। जोखिममा रहेका स्थानमा सडक सुरक्षाका पूर्वाधार निर्माण र मर्मत गर्न समेत उनले निर्देशन दिए। उनले सवारी नियम उल्लङ्घन नियन्त्रण, दुर्घटना भइहाले उद्धार र अस्पतालसम्म पुर्याउने व्यवस्थाका लागि नेपाल प्रहरीलाई समेत तयारी अवस्थामा रहन आग्रह गरेका छन्। दशैं तिहार जस्ता चाडपर्वमा हुन सक्ने सडक तथा सवारी दुर्घटना न्यूनीकरणका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले अग्रसरता लिएको उनको भनाइ छ। चाडपर्वको समयमा काठमाडौँबाट बाहिरिने यात्रुको चाप अत्यधिक हुने र यस्तो समयमा दुर्घटनाको समेत जोखिम उच्च हुने उनले बताए। सडक सुरक्षाको दीर्घकालीन व्यवस्थापनका लागि नीतिगत र कानुनी व्यवस्था गर्न मन्त्रालयले अगुवाई लिने भन्दै उनले सडक सुरक्षा परिषदलाई क्रियाशील र प्रभावकारी बनाइने समेत बताए। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले नागरिक उड्डयन क्षेत्रको सुधार आवश्यक रहेको बताएका छन्। भाषा आयोगको नवौं स्थापना दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेपाल एयरलाइन्सले नै नागरिक उड्डयनको क्षेत्रलाई सुधार्ने बताए। उनले नेपाल एयरलाइन्स सशक्त र प्रभावकारी नभएसम्म अन्य कुरामा सुधार हुन नसक्ने बताए। मन्त्री पाण्डेले मन्त्रालयको बारेमा सम्पूर्ण जानकारी पाइसकेको र आफूले बुझेको भन्दै अब रिफर्मको सुरुवात कहाँबाट गर्नुपर्छ भन्ने कुरा बुझिसकेको बताए। सत्य र निष्ठाबाट विचलित नभई नीतिगत सुधारको बाटोमा मन्त्रालयलाई अघि बढाउने बताए। भाषाहरूको संरक्षण, सम्वर्धन र विकासबाट नेपालको बहुसांस्कृतिक पक्षलाई बलियो र समृद्ध बन्ने बताए। उनले संस्कृति, पर्यटन, नागरिक उड्डयन सुधारको दिशामा जानुपर्ने आवश्यक रहेको पनि बताएका छन्। भाषा आयोगका अध्यक्ष डाक्टर गोपाल ठाकुरले भाषाको मूल जरो उत्पादन भएको बताए। उनले संस्कृति पनि भाषामै अड्किएको बताएका छन्। अध्यक्ष ठाकुरले भाषा सर्वेक्षण गहिराईमा पुगेर गर्नुपर्ने बताए। भाषा आयोगले गरेको सिफारिसलाई कार्यान्वयन गर्न पनि उनले आग्रह गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई छलफलका लागि बालुवाटारमा डाकेका छन्। कोशीमा मन्त्री परिषद विस्तारबारे छलफल गर्न प्रधानमन्त्री ओलीले कंग्रेस सभापति देउवालाई बालुवाटार डाकेको जानकारी गराइएको छ। भेटघाट भएपछि कोशीको बारे मात्रै कुरा हुँदैन, अरू अरू विषयमा पनि कुरा भइहाल्छ। बालुवाटार स्रोतले भन्यो। छलफलका लागि 4:30 बजेको समय तोकिएको छ। कंग्रेसले आफ्नो तर्फबाट मन्त्री हुनेहरूको सूची मुख्यमन्त्री हिक्मत कार्कीलाई दिन नसक्दा कोशीमा मन्त्री परिषद विस्तार हुन सकेको छैन। कंग्रेसको भागमा 4 मन्त्री परेका छन्। पार्टीका समूहको भागवण्डा मिलाउन नसक्दा कंग्रेसले सूची बनाउन सकेको छैन। कोशी सरकारबाट माओवादी केन्द्र 11 साउनमा बाहिरिएको थियो। दुई दलबीचको छलफलमा गृहमन्त्री रमेश लेखक पनि बोलाइएको छ। गृहमन्त्री लेखकले प्रधानमन्त्री ओलीसँग प्रहरी र सशस्त्र प्रहरी विधेयकबारे छलफल गर्ने तय भएको छ। सरकारले सरकारी कार्यालयहरूमा खाजा समय आधा घण्टाभन्दा बढी नतोक्न निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले मन्त्रालय, आयोग, सचिवालय र निकायहरूलाई परिपत्र गर्दै खाजा समय दिउँसो 1:30 देखि 2 बजेसम्म मात्रै छुट्याएर कार्यान्वयन गर्न निर्देशन दिएको हो। 12 पुस 2080 को मन्त्री परिषदको निर्णय अनुसार 29 माघ 2080 मा प्रकाशित राजपत्रले सबै सरकारी कार्यालयको खाजा समय तोकिएकाले त्यस अनुसार नै गर्न पत्रमा भनिएको छ। मन्त्री परिषदको निर्णय अनुसार तोकिएको खाजा समयबारे सूचना पार्टीमा टाँस्ने र अन्य समयमा सेवा प्रवाह र कार्यालयको काम नरोक्ने व्यवस्था गर्न सम्बन्धित कार्यालय प्रमुखले मिलाउनु पर्नेमा परिपत्रमा उल्लेख छ। पत्रमा अनुगमनका क्रममा कतिपय निकायमा खाजा समय तोकिएको भन्दा बढी निर्धारण गरिएको र खाजा समय पालना नभएको प्रधानमन्त्री कार्यालयले जनाएको छ। प्रहरी प्रधान कार्यालयले आइतबार आन्तरिक परिपत्र गरी तालु कार्यालयको स्वीकृति बिना कसैले अमुक व्यक्ति तथा शक्ति केन्द्रसँग भेट गर्न नपाउने व्यवस्था गरेको हो। प्रहरी प्रधान कार्यालयबाट जारी परिपत्र उल्लङ्घन गरी अनुमति बिना भेटघाट गर्ने कर्मचारीलाई अभिलेखमा गरिने गरी हैतसम्मको विभागीय कारवाही गर्ने चेतावनी पनि दिएको छ। कर्तव्य पालनाको सिलसिलामा बाहेक अन्य कुनै अमुक शक्ति केन्द्र वा व्यक्तिसँग भेट गर्नुपर्नाको प्रयोजन खुलाई तालुक कार्यालयमा जाहेर गरी पूर्व स्वीकृति लिएर गरिने सम्पर्क बाहेक संगठनको मूल्यमा व्यक्तिगत स्वार्थपूर्तिका लागि गरिने अशोभनीय भेटघाट, सांगठनिक काम कारबाहीका बाह्य प्रभाव पर्ने लगायतका कुनै पनि गैर व्यावसायिक अनुशासनहीन एवं आत्मकेन्द्रित क्रियाकलापमा कुनै पनि प्रहरी कर्मचारी संलग्न रहेको पाइएमा त्यसलाई नै प्रमाणका रूपमा लिई अभिलेखमा जनिने गरी प्रहरी नियमावली बमोजिम हदैसम्मको सजाय हुने, सो व्यवहार गम्भीरतापूर्वक हृदयङ्गम गरी कार्यालय प्रमुख तथा मातहतमा काम गर्ने सबै प्रहरी कर्मचारीलाई सुनाई सो व्यवहार यस सचिवालयमा प्रेषित गर्नुहुन निर्देशानुसार अनुरोध छ। प्रहरी प्रधान कार्यालयले देशभरका मातहत युनिटमा रहेको आन्तरिक परिपत्रमा भनिएको छ। त्यस्तै अन्तमा अमेरिकी राष्ट्रपति जो बाइडेनका छोरा हन्टर बाइडेनले जानाजानी कर छलीको 9 अभियोगमा दोषी स्वीकार गरेका छन्। सन् 2016 र 2019 को बीचमा उनले 14 मिलियन डलर कर नतिरेको आरोप अस्वीकार गरेका थिए। 54 वर्षीय हन्टर बाइडेन आफू निर्दोष रहेको दावी गर्दै मुद्दाको सामना गर्न चाहन्थे। अभियोजकहरूले आपत्ति जनाएपछि उनी दोष स्वीकार गर्न राजी भएका बीबीसीको समाचारमा उल्लेख छ। 3 महिना अघि उनी बन्दुक राखेको र लागु औषध प्रयोगको छुट्टा छुट्टै मुद्दामा दोषी ठहर भएका थिए। बिहिबार उनी विरुद्धको कर छलीको मुद्दा सुरु हुन लागेको थियो र निर्णयको चयन हुन लागेको थियो, तर अन्तिम समयमा हन्टर बाइडेनले आफ्नो निर्णय परिवर्तन गरेका थिए। हन्टर बाइडेनले व्यक्तिगत कारणले मुद्दा चलाउन नचाहेको उनका वकिलले बताए। उनका साथीहरू र परिवारका सदस्यहरूले उनी लागु औषधको दुर्व्यसनको शिकार भएको समयको बारेमा गवाही दिन नपरोस् भनेर यसो गरिएको बताइएको छ।
हवस् त दर्शक महानुभावहरू, आजका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका विषयहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा उल्लेख गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा कुनै विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै पनि विषयमा समाचार दिन छुटाएका छौँ हामीले भने तपाईँ हामीलाई तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्नका लागि अझै ठुलो ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र कमेन्ट अवश्य गर्नुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब अल नोटिफिकेसन अन पनि गर्नुहोला। हामी पल पलको न्युज अपडेटका साथ फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।